बाटा हो छोरो नराम्रो बाटोमा नहिँडिस् भने जस्तो हुन्छ। यो धन्न रोक्न त रोकेछ नि, धन्न लाग्यो।
झरेर भर्खरै।
अनि ओहो ओहो हुच्चेर है। ओहो ढुङ्गा उफ्रे माथि हेर त, बाँदर छ कि छैन? त्यो चिप्ले के चिप्ले। हेलो साथीहरू सम्पूर्णमा नमस्ते। म सम्राज तामाङ, तपाईँहरूकै साथी। I hope सबैजनालाई सन्चै आरामै होला। हामी पनि सन्चै आरामै छु। आज के गर्दैछ भन्ने कुरो थम्बनेल हेरेर थाहा पाइसक्यो होला। अवश्य पनि रमाइलो गर्नेछौँ। आज चाहिँ हामीहरू घुम्न जाँदैछौँ। यहाँ हाम्रो पछाडि दाई छ, अगाडि हाम्रो सोल्टी दाई, अरू दाईहरू पनि हुनुहुन्छ। हामीहरू घुम्न जाँदैछु, हेर्दै गर्नलाई त। काभ्रे जिल्लाको तालढुङ्गा खानीखोला गाउँपालिकाको कार्यालय भएको ठाउँमा जाँदैछु अफरोडको मजा लिनलाई। हाम्रो ग्रुप एउटा चस्मा किनिदिउँला हजारको। यहाँ त डेन्जर छ, ओर्लिनुपर्छ पऱ्यो क्या। यताबाट जाँदै गर्ने हुनुहुन्छ। म त भिजाउने हो। नाम पाम दब्जेको। साइलाले त दुईजना लग्यो। को त्यसले पनि लान्छ क्या हो। वाटा हो है तर आमामामा मरे मरे भने जस्तो हुन्छ त यार। ओहो हो आमामामा छोरो नराम्रो बाटोमा नहिँडिस् भने जस्तो हुन्छ। बाटै यस्तो छ मम्मी भन्ने। तिनीहरू हेरौँ। तिनीहरूले लगिहाल्छ, त्यत्रो बाइक छ, त्यसकै डोरामै जानुपर्छ। त्यहाँनिर हो, त्यहाँनिर गाह्रो छ। हो त्यो, हो त्यहाँ सजिलैसँग गयो त। जाउँ है बसेर।
कडक अहिले रोक्यो भने गाह्रो हो। त्यहाँनिर ऊ त्यो कन्ट्रोल हुँदैन क्या बाइक। सजिलै भयो त हो त्यसपालि त।
पानी निस्किएर है।
पानी निस्किएर त्यसो भयो। त्यो ढुङ्गा ठ्याक्क यो ढुङ्गाले गाडी भेटेन छ है अघिको बस। हो ठिकै रहेछ त अहिले त।
पानीले
राम्रो बनाएछ क्या नभए त
अस्ति चाहिँ
मान्छे हिँड्दै नसक्ने छ अब।
यो ढुङ्गा धन्नै ल्याएर उनीहरू
यो धन्न रोक्न त रोकेछ नि, धन्न लाग्यो।
गरेर भर्खरै
अनि केही भएन बरु। सिङ्गल जाउँ न, सजिलो हुन्छ कि छैन हेरौँ है त। तिनीहरूले त लग्यो, त्यतिमा त जानुपर्ने हो। अस्ति भन्दा त सजिलै देखेँ बाटो त। ब्रेक चाहिँ नलाउँ होला अहिलेलाई।
हजुर।
ब्रेक ओहो ठिकै रहेछ यार माटो न। अस्ति माटो नि त्यो बस आउने बेला ओहो ओहो हुच्चेर है। ऊ ढुङ्गा उफ्रे माथि हेर त, बाँदर छ कि छैन भिरमा? बाँदर भयो भने त फेरि साह्रो उडाउँछ यिनीहरूले अब। हेर न, साह्रो उडाउनलाई बसेको नि।
त्यही त माथि चाहिँ कहाँ जाने?
माथि त्यो अस्ति गाउँ छ नि त्यही हो कि यो माथि टाढो ऊ। के पानी परेर सजिलो भयो क्या हो? तै पनि एकमै लैजाऊ। बस पनि भेट्यो है, पालीको जाने बस। आमै साह्रो त यसले त डेरुङ उडाउँछ होला साह्रो त। यस्तो छ क्या, पुरै यस्तो हो। अब यसलाई मान्छेलाई त छ्वास पारिहाल्छ।
केटा मान्छेलाई त छ्वास पारिहाल्छ।
ल्याम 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 छुट्छ। यहाँ चाहिँ फाइनली ताल ढुङ्गा आइपुग्यो साथीहरू, हानीखोला गाउँपालिकाको मेन अफिस भएको ठाउँमा। यिनीहरूले त दुईजना नै लग्यो त।
माटोमा पारी पुग्यो, पारी पुग्नुपर्छ। आहा, दुईजना लगेको छ तिनीहरूले त।
कालीको चाहिँ कहाँ हुन्छ?
त्यो त्यहाँ माथितिर छ क्या ताल ढुङ्गा।
उतादेखि चाहिँ बाटो नभएर डुबेछ।
अँ
ठुलै रहेछ।
ठिकै छ भने यो एरिया त्यस्तो दायरा छैन कि एकैचोटि
यता उता
हुन्छ होला क्या, त्यही भएर ओर्लिनु लाग्यो क्या।
उनीहरू ठ्याक्कै नहल्लेको बेलामा गयो, हामीले हल्लेको बेला
पुल हल्यो क्या एकैचोटि। कहिले मान्छे हुन्छ यार। ऊ हल्यो, पुल हल्यो।
त्यो पुल हल्लेको क्या
अँ ऊ त्यो पुल गयो।
उनीहरू नहल्लेको बेलामा गयो,
एकजना मात्र देखाइरहेको कि
एकछिन हल्लियो हल्लिरहेको।
यो चिप्ले के चिप्ले दुईजना गएको यार सेकेन्ड टाइममा यो पुलमै मैले
फर्स्ट टाइम कि सेकेन्ड?
सेकेन्ड टाइममा
पहिला चाहिँ
अस्ति एक्लै चिप्लिनु रहेछ क्या। नमस्ते।
नमस्ते सबै अभिभावक सब लाल पाला
यो
के हो
कार्यालय बनाउनु लाग्यो क्या, गाउँपालिका कार्यालय नयाँ।
बनाउने
यो पुलिस चौकी यहाँ,
त्यो पालिको हो।
पुलिस चौकी।
धुलो धुलो
बर्गो हेर्दै हेर्दै आएको थियो है, बर्गो देखेर माथि आएको थियो।
हात्ती।
ल साथीहरू, हामीहरू चाहिँ घर फर्किसकेका छौँ। तपाईँहरूलाई
घुम्न हान्यौँ तपाईँहरूलाई।
के कस्तो लाग्यो भनिदिनु होला। आजको अफ रोड राइड हामी चाहिँ फर्किँदैछौँ। अब बेलुका बेलुका हुन्छ, त्यही भएर अब फर्क्यो भनौँ। अब यतिखेरसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो सम्पूर्णले साथ सपोर्ट दिनु होला। पुरा नहेरे पनि मोबाइलले जाने बेला हेरिदिनु होला। त्यति भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल।